होइन, दोस्रो खाल्टोमा यहाँ माछा यति निक्ल्यो, अनि अर्को तेस्रो खाल्टो मार्नलाई रेडी। ट्याक्कै यो चाहिँ आधी बाल्टिन भएको छ यो। अनि यसमा थपेको माछा चाहिँ त्यहाँ धुँदै हुनुहुन्छ। खोइ
एकदम यति माछा
I want to show यो चाहिँ त्यसमै त्यही सेकेन्डको खाल्टोमा थप्रेको उब्रेको माछा त्यो चाहिँ यहाँ। अनि त्यो चाहिँ अहिले फेरि ल्याएर सफा गर्दै हुनुहुन्छ। त्यो चाहिँ अघि सफा गरिसक्नु भएको माछा हो। अनि यो चाहिँ अहिले सफा गर्दै हुनुहुन्छ, यताबाट चाहिँ पानी दिँदै हुनुहुन्छ। अनि यो चाहिँ यति यो अब यो तेस्रो खाल्टो मार्नलाई रेडी फेरि।
लोकल मुङ्ग्री हेर।
यो चाहिँ लोकल मुङ्ग्री गरे सब यो लोकल माछा है त, ओभर एक नम्बर,
ल ल ल, त्यो ल्याउनु, त्यो थाप्ने। ल भयो भयो बुढो भयो। एने एने एने
एक नम्बर माछा,
ए त्यसै ल हेर्नुहोस् है।
एक नम्बर माछा। कति थरीको माछा होला यहाँ, 100 थरीको होला यार।
आमा के भरिन लाग्यो भने बाल्टी
अनि एक ठाउँमा एउटा बाल्टिन भरिनु खोज्छ अनि।
20 केजीको यो
तर यो माछा यो हालेअनुसार होइन, यहाँ यो 10-15 किलो त छ, 10 केजी माथि छ, बेसी छ है तब त 15 अलिक कम्ती 10देखि माथि छ
बेसी छ नि। ल 20 केजी छ माछा।
रहेछ।
15 राखिदिउँ न, 15।
किन भन्दा यो खाँदिन्छ नि त माछा सब। अब
उयोहरू पनि छ त यहाँ।
अन्त हिलो सिलो छ नि त्यसले गर्दाखेरि
सिद्राहरू चाहिँ छिटो मरिहाल्छ, यो ढिलोसम्म बाँच्ने भनेको चाहिँ यो मुङ्ग्री अनि यो गराइ हिल्ले माछा।
यो
अरू माछा चाहिँ प्रायः छिटै नै मर्छ भनौँ न।
त हो त्यहाँ पानी लाउने दाजु त हो त्यहीँ भरे उता सकेन भने बरु छोडेर जानुपर्छ,
उता नि रेडी भइसक्यो उयो गर्नुलाई अर्को।
नेक्स्ट पार्ट हो दाइ, Next part.
पानी पऱ्यो भने होइन।
So अर्को पार्टमा फेरि भेट्नेछौँ है त गाइज।